सभाध्यक्षको मन्तव्यले तपाईँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छु र यसको लागि म
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एमाले चाहिँ काभ्रेका विभिन्न पालिकाबाट पालिका प्रमुखज्यूहरू पनि पाल्नुभएको छ। सम्पूर्ण पालिका प्रमुखज्यू लगायत पदाधिकारी साथीहरूलाई पनि यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गरेँ र विभिन्न मिडियाहरूबाट पाल्नुभएका सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मी ज्यूहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अधिकारीज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसगरी अखिल नेपाल किसान महासङ्घ काभ्रेका अध्यक्ष लगायत पदाधिकारी सम्पूर्णलाई हार्दिक।
त्यति लामो समय म लिन चाहन्न, छोटो नै कुरा राख्न चाहन्छु म पनि, किनभने आजको मोडालिटी पनि त्यस्तै छ। र यसमा एउटा काफी सुधार पनि मैले देखेँ। आज युवा सङ्घलाई म कार्यक्रमको सुरुवातीबाटै धन्यवाद भन्न चाहन्छु। भद्दा र लम्बा कार्यक्रमहरूलाई अन्त्य गरिदिएको छ र विचार र विभिन्न खालको संयोजनलाई यसले आफूमा अनुग्रहित गरेको छ। कार्यक्रमहरू कसरी आयोजना गरिन्छ, यो पछिल्लो समयमा विद्यार्थीको कार्यक्रममा पनि म खुसी र उनीहरूप्रतिको काममा उत्साह देखेको छु। मैले म आफैलाई पनि उत्साहित बनाएको छ। तर हामीसित 22वटा जनसङ्गठनहरू छन्, जसमध्येको रिटर्नी फेडरेसन जुन कान्छो हो र जसले गर्नुपर्ने मूल काम चाहिँ यो थियो, आज ऊ चुक्यो। खैर, स्टार्टअप बिजनेस आफैमा एउटा कम्पिटिसन हो, आइडियाहरूको, क्रिएसनको, सिपको, आत्मविश्वासको, कन्फिडेन्सको एउटा चाहिँ यो एउटा परीक्षण हो। त्यसैले यी सबै कामहरू गर्ने कुरामा जसरी अगाडि बढ्नु भएको छ र अघि धेरै वक्ताहरूले व्यक्त गर्नुभएको छ, केदार कोइरालाजी जो मेरो नेता पनि हो, उहाँ अध्यक्ष र म सचिव, यही विद्यार्थीको भएर काम गऱ्यौँ। कहिले म संयोजक र उहाँ सदस्य भएर पनि काम गऱ्यौँ। आज उहाँ नेपाल बार जस्तो महत्त्वपूर्ण संस्थाको महासचिवमा पनि कम्पिट गर्नुभयो। यद्यपि घेराबन्दीको शिकार त त्यसैभरि भएको थियो, उहाँ हुनुभयो। म फेरि आउँदा दिनमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ आफैमा एउटा औँलामा गनिने नाम हो। उहाँले जुन काम गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद दिन्छु। अब अशोकजीले केही विषय उठाउनु भएको छ, केही सैद्धान्तिक, केही राजनीतिक, केही आर्थिक, केही ऐतिहासिक, त्यसमा पनि म थोरै जान चाहन्छु। राजनजीले केही संविधानको चर्चा गर्नुभयो र रिताजीले खास गरिकन कार्यक्रम कत्रो र कतिजनाको सहभागी भन्दा पनि म्यासेजको हिसाबले यो राम्रो रह्यो भनेर भन्नुभएको छ। म यी सबै विषयमा थोरै जान चाहन्छु र सबैभन्दा धेरै आयोजनाको निम्ति युवा सङ्घलाई बधाई, सहभागिता र यसमा आफ्नो क्षमता हामीलाई पनि चिन्न दिने अवसर जो 12 जना साथीहरूले दिनुभयो उहाँहरूलाई विशेष बधाई भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज संविधान दिवस। कुनै पनि देश, कुनै पनि समाज अगाडि बढ्नको निम्ति निश्चित समाज विकास र समाजको नियमनको निम्ति पनि प्राकृतिक नियमहरू हुन्छन् र मानव जाति र मानव समाज र सभ्यतालाई सन्तुलित र विकसित गर्नका निम्ति पनि राज्य र राज्यसँगै त्यो समाजका विशेषतामा आधारित कानुनी अवधारणाहरू हुन्छन्। हिजो हामीलाई कानुनले डोर्याउनका निम्ति नीतिशास्त्रहरू थिए, धर्मशास्त्रहरू थिए, तर आज आधुनिक युगमा आइपुग्दा हाम्रो देशले संविधान बनाएको छ। प्रसङ्ग म अशोकजीबाटै सुरु गर्न चाहन्छु। उहाँले केही कुरा भन्नुभयो, हामी कहाँबाट यहाँ आइपुग्यौँ भन्दा कुनै पनि देशको उत्पादन सम्बन्धले त्यो देशको अर्थात् आर्थिक सम्बन्धले त्यो देशको सामाजिक व्यवस्थालाई निर्धारण गर्दछ। त्यसैले हामीले चाहेको समाजवाद हो, तर हामी सामन्ती उत्पादन सम्बन्धमा भएको र पुँजीवादको प्रवेश गरेको स्थितिमा त्यसको सङ्क्रमणको रूपमा एउटा संयुक्त जनआन्दोलन मार्फत जहाँ माओवादी पनि थियो। ऐतिहासिक सत्य हो, किनभने उसले बहुदलीय व्यवस्थालाई मात्रै त्यति मन पराएको थिएन, उसले समाजलाई समयभन्दा अगाडि अझ फड्को मार्न चाहेको थियो। त्यसका केही तरिकाहरूको विषयमा हाम्रा आपत्ति, विरोध, असहमतिहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि ती रहन्छन्। कुनै पनि देशको क्रान्ति कुनै कपी गरेर चल्दैन, फोटोकपी होइन क्रान्ति। त्यस देशका जनताको अनुभूति प्रयोगको कुरा हो। र त्यस आधारमा हामी के निष्कर्षमा पुगेका थियौँ भने एउटा पपुलर मुभमेन्ट उठाउनु थियो, जहाँ दुईटा बन्दुक, दुईटा बारुदका गन्धहरूलाई, चित्कारहरूलाई हामीले समाप्त गर्नु थियो। समाजलाई पछाडि फर्काएर होइन, समाजलाई अगाडि बढाएर। पुरानो सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य अनिवार्य थियो, जरुरी थियो, जो नेपालको विकासको निम्ति एउटा बाधक तागत र शक्ति थियो। सम्पूर्ण शासन सत्ता, स्रोत, राज्यका स्रोत र साधनहरू एउटा परिवारमा, वंशमा निहित थिए। मुलुकको राज्य सत्ता त्यसमा निहित थियो। अहिले कैयौँ मान्छेहरू भन्छन्, ओहो हिजो स्वर्णकाल थियो। होइन, हिजो नरक थियो नेपाल, आज बरु स्वर्ग स्वर्णकाल हो, जहाँ जनताले आफूलाई लागेका कुरा बोल्न पाउँदछन्, निर्धक्क हरेक नेताका बारेमा बोल्न पाउँछन्, औँला ठड्याउन पाउँछन्, उसलाई नियमन गर्न सक्छन्, ऊमाथि खबरदारी गर्न सक्छन्, उसलाई निर्वाचनमा पराजित गर्न सक्छन् र सबक सिकाउन सक्छन्। यो व्यवस्था हजारौँ मान्छेहरूको बलिदानले, सङ्घर्षले र हजारौँहरूको बलिदानले पनि आएको छ। त्यसैले केबाट परिवर्तन हुन्छ त? कहाँबाट परिवर्तन हुन्छ? हिजो अमेरिकामा पनि परिवर्तन भयो, रगत त्यहाँ पनि भएको छ र नेपालमा पनि पटक पटक अभ्यास भएको छ। 7 सालको क्रान्ति भयो, सम्झौताद्वारा त्यसलाई यसै त आन्दोलनका उद्देश्यलाई कमजोर बनाइयो। संविधान सभालाई दिल्ली सम्झौताद्वारा र राजाको बेइमानीद्वारा खत्तम गरियो। संविधान सभा साधारण कुरा थियो, जनताले आफ्नो संविधान आफू लेख्ने कुरा त्यही थियो। त्यसपछि निरङ्कुशता लादियो। पञ्चायतकालमा अलिकति विकासको एउटा मोडालिटी भयो, तर विकासको आधारको स्रोत के थियो भने साथी हो, हामीले भुल्नु हुँदैन। त्यो 17 सालतिर आइपुगिरहँदा 2017 सालको कुरा हो, सन् कति पर्यो? 60 60 17 साल 60तिर पर्यो। तर त्यतिखेर संसारमा एउटा नयाँ क्रान्तिको विकल्प भइसकेको थियो। संसारमा श्रमिक वर्गले, मजदुर वर्गले, सामाजिक न्याय चाहने वर्गले एउटा सोभियत सङ्घ र सँगसँगै हाम्रो उत्तरमा छिमेकी चीनमा पनि एउटा नयाँ राजनीतिक व्यवस्था, नयाँ समाजको परिकल्पना र त्यसको प्रयोगको निम्ति सङ्घर्ष गरेको थियो र सफलताका कथाहरू निर्माण गरेको थियो। सीमित वर्गको निम्ति राज्यका स्रोत, साधन र शक्तिको प्रयोग होइन, आम जनताका निम्ति राज्यका स्रोत, सामर्थ्य र सीमाहरू वितरित हुन सक्नुपर्दछ भन्ने मान्यता स्थापित भएको थियो। समाजवाद निर्माण भएको थियो सोभियत सङ्घमा र चीनमा जनवाद स्थापना भएको थियो। र त्यो एउटा अर्को समय थियो। त्यो समय के थियो भने संसारभरि त्यही सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र चीनको उदयले स्वाभाविक रूपमा के एउटा नयाँ जागरण विश्वव्यापी सिर्जना गरेको थियो भने उपनिवेशवाद, साम्राज्यवादले सिर्जना गरेको आर्थिक शोषणको, प्राकृतिक स्रोत र साधनको दोहनको उपनिवेशवादका विरुद्ध समाजवादी झन्डा, न्यायको झन्डा, स्वतन्त्रताको झन्डा, राष्ट्रिय स्वाधीनताको झन्डा संसारभरि बुलन्द बनेको थियो। त्यसको परिणाम के थियो भने युद्धहरूको सिर्जना गरिएको थियो। र हामी हाम्रो देशको बन्द समाज, एकातिर हामी जहानिया राणा शासन, अर्कोतिर राजतन्त्र। पृथ्वीनारायण शाहको योगदान सही छ, त्यो एउटा युवाहरूलाई त्यतिखेर उनले जसरी प्रयोग मतलब चाहिँ ऊर्जाशील बनाए एउटा राष्ट्र निर्माणको निम्ति, त्यो एउटा ठुलो ऐतिहासिक आन्दोलन थियो, क्रान्ति थियो। त्यो पनि एउटा यो देशको जन्म गराउने आधार थियो। कैयौँलाई यसप्रति नै भतभती पोल्छ कि नाक काट्यो, कान काट्यो, के गर्यो के गर्यो। इतिहासका अभिशप्त कुराहरूको पछाडि हामी दौडिने होइन, त्यो जरुरी थियो जसका कारण नेपाल छ, नेपाली छौँ। र त्यो उपनिवेशवाद भनिन्छ राजनीतिमा यसलाई। त्यो उपनिवेशवादका विरुद्ध र सङ्घर्ष चलिरहेको थियो। तर सँगै नेपालमा के भइदियो भन्दा दुईटा ध्रुव संसारमा बन्यो। अमेरिकाले नेतृत्व गरेको पुँजीवादी ध्रुव, आर्थिक सामाजिक पुँजीवादको ध्रुव, जसले व्यक्तिमा अधिकारहरूको र स्रोतहरूको, उत्पादनका स्रोत र साधनहरूको केन्द्रीकरण गर्न चाहन्थ्यो, र लेनिनको नेतृत्वमा स्थापित भएको र माओको नेतृत्वमा स्थापित भएको चीन, ले उपनिवेशवाद र राष्ट्रिय स्वतन्त्रताको झन्डालाई बढुवा दिँदै के कुरा अगाडि बढाएको थियो भने उत्पादन सङ्घर्षमा आम जनताको सहभागिता, राज्यले प्राप्त गर्ने लाभहरू आम जनतालाई, स्रोत र साधनमाथि आम जनताको पहुँच, महिला र पुरुषको समानताको कुरा, जाति र वर्गको कुराको हकमा पनि उच्च र निचेको सम्पूर्ण सामाजिक विभेदहरूको अन्त्यको एउटा झन्डा फहराएको थियो। र त्यो लडाइँको बिचमा के थियो भने दुई ध्रुव बनाएको थियो, शीत युद्ध भनेर भनिन्छ त्यसलाई। त्यो शीत युद्ध एउटा सोभियत धुरी, एउटा अमेरिकन धुरी, पश्चिमाहरूको धुरी हो। त्यसको बिचमा फाइदा उठाएर राजा महेन्द्रले नवजात पुँजीवादतर्फ नै सङ्क्रमित हुन चाहेको तर तुलनात्मक रूपमा स्वतन्त्र र खुल्ला समाजलाई घाँटी निमोठेका थिए। त्यसकारणले निरङ्कुश पञ्चायती व्यवस्था लादे र दुईटा शक्तिको सपोर्ट, यो रणनीतिक महत्त्वको ठाउँ पनि थियो नेपाल। त्यो रणनीतिक महत्त्व भन्नाले साम्राज्यवाद जहिले पनि विश्व बजारको खोजीमा हुन्छ, युद्ध त्यही हुन्छ। आज हामी इनोभेसनको कुरा गर्दैछौँ युवा साथीहरूको। इनोभेसन कस्तो हुन्छ, डिस्ट्रक्टिभ कि कन्स्ट्रक्टिभ? तपाईँहरूले हेर्नु, पेजर अस्ति लेबनानमा पेजर पड्क्यो होइन, सबैलाई थाहा छ नि, पेजर पड्क्यो। पेजर आफैमा एउटा इनोभेसन थियो कम्युनिकेसन सिस्टमको निम्ति, तर तत्कालै अर्को कुनै कम्पनीले त्यसका विरुद्ध अर्को एउटा वाकीटकी पनि पड्क्यो। किन पड्क्यो भन्दाखेरि त्यो सम्पूर्ण सिस्टम अमेरिकनमा थियो। स्रोतको, पुँजीको, प्रविधिको प्रयोग र नियन्त्रण पनि कहाँ हुँदो रहेछ भन्दा उसकहाँ हुँदो रहेछ। उसलाई मन नपरेको ठाउँको, मन परेको ठाउँको त्यही कम्युनिकेसनको माध्यम हो, डिजास्टरबाट जोगाउने कुरा पनि भयो, सूचना आदान प्रदानको कुरा पनि भयो, कमाइ धमाइको पनि कुरा भयो। तर मन नपरेको ठाउँमा लडाइँ गरिरहेछन् भनेदेखि उसका विरुद्ध केही हित विरुद्ध केही भएको छ भने पड्काएर त्यसैलाई सुसाइड बम जस्तो पनि बनाइदिन सक्दो रहेछ। तत्कालै अर्को कम्पनीले हिजो अर्को इनोभेसन गरिसक्यो कि अर्को चिज उनीहरूलाई पठायो। म युद्धको चर्चा गरिरहेको छैन, तर बजार कब्जाको निम्ति भइरहेको कुरा हुनाले हाम्रो देशले के लिनुपर्थ्यो त सङ्कल्प भन्दा हामी ब्रिटिसहरूको प्रभावमा परिसकेका थियौँ। इस्ट इन्डिया कम्पनी ब्रिटिसमा 18औँ शताब्दीतिरै छिरेको थियो। कलकत्ताबाट एउटा व्यापारिक कम्पनीले कब्जा गरेको थियो। व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनी भनेको कुनै सरकार थिएन, उनीहरूले व्यापार बढाउँदै लागे। ब्रिटेनको सम्पूर्ण रेल लाइनहरू इन्डियन काठका सालका काठ लगाएर, सखुवाका काठ लगाएर बनाए नि, त्यतिखेर बनाएनन्। जापानले ब्राजिलबाट अहिले पनि शोषण गरिरहेछ, कोरियाबाट अहिले पनि शोषण गरिरहेछ। कत्रो मूल्य चुकाउनु पर्यो कि युद्ध दासीहरूको चाहिँ उसले जरिवाना तिर्नका निम्ति बल्ल कोरियासित सहमत भयो, हजारौँ हजार ट्रिलियन त्यो तिर्छ। 2 लाख महिलाहरूलाई यौन दासी बनाइएको थियो। ती देशहरूले पनि सङ्घर्ष गरे। कसले अघि जापानको कुरा गर्नुभयो, जापान आफै एउटा साम्राज्यवादी थियो। सेकेन्ड वर्ल्ड वारको एउटा खलनायक जापान थियो। 1945मा अमेरिकाले त्यसलाई बम प्रहार नगरुन्जेलसम्म त्यही थियो, घुँडा टेकेपछि गरेको हो। अहिले पनि नियम मिचो नि, सेना बाहिर देशमा नपठाउने, पठाएन अस्ति, पठायो नि। त्यसैले के छ त लडाइँ भन्दा लडाइँ वर्गीय छ, लडाइँ विचारको छ, लडाइँ दृष्टिकोणको छ। त्यो लडाइँभित्र के छ भन्दाखेरि उत्पादनको सङ्घर्ष छ र उत्पादनको सङ्घर्षभित्र विचारहरू छन्। विचार जम्मा दुईटा छ, एउटा न्यायको, एउटा शोषणको। हामी कसको पक्षमा उभिन्छौँ? युवाहरूले अनेकौँ प्रयोग गर्नुहोला, सबै गर्नुहोला, त्यसले राम्रो सबै चिज पनि गर्दछ, तर त्यो तपाईँका लागि मात्रै भयो भने त्यो के काम भयो? त्यसैले हरेक इनोभेसनहरू समुदायको निम्ति पनि हुनुपर्दछ, प्रेरणाको स्रोत मात्रै होइन। स्टार्टअप ती सबै कुराले गर्दाखेरि नेपाली चाहिँ लड्न सक्ने, अनि भूपी शेरचनले भने जस्तो नेपाली बहादुर छौँ, नेपाली बहादुर छौँ, किनभने हामी बुद्धु छौँ भन्ने गर्छ। बुद्धु भएको हुनाले बहादुर भएको। अब बमसित लड्न, गोलाबारुसित लड्न, खुकुरी नचाएर चम्काएर हिँडेर लडेर जितिन्थ्यो, धन्न लडे जिते, तिनलाई सम्मान गर्नुपर्छ। कुरा त यही हो नि। त्यसैले इनोभेसन साहित्यको क्षेत्रमा पनि हुन्छ, प्रोडक्सनको क्षेत्रमा पनि हुन्छ। यो इनोभेसन चाहिँ प्रोडक्सन रेमिटेन्सको कुरा के कुरा गर्नु छ? अमेरिका संसारको सबैभन्दा बढी रेमिटेन्स लैजाने देश हो। ल अहिले कसले कुरा झिक्या? Yes, I'm right. Final कुरा यही हो। Second, who is the second? China. Maybe कति बिलियन भन्नुभएको थियो तपाईँले? 80 बिलियन पर इयर चाइनाले, त्योभन्दा अझ बढी। त्यो दुबईतिर कता कतातिर जान त यहाँ खाडी गल्फ कन्ट्रीमा त नेपाली टन्नै छन् नि, त्यहाँका गतिला अफिसमा सबै खैरे कामदार त हो नि। कहाँ गएको छ रेमिटेन्स? ग्लोबल वर्ल्ड हो अहिले। त्यसैले क्षमताको प्रतिस्पर्धाको निम्ति अवसर दिने। यो संविधानले के दियो त? अब संविधानमा अलिकति म आउँछु। यो संविधानले अवसर दियो सबैलाई। यो संविधानले एउटा नेपालको मौलिक विशेषतामा आधारित समावेशी राजनैतिक व्यवस्थालाई स्वीकार गरेको छ। लोकतन्त्र, गणतन्त्र, त्यसको अर्थ के हो भने जनता शक्तिको स्रोत हो। यो कुरा मदन भण्डारीले आज भने होइन, जमानामा भनेको। र 47 सालको संविधान बन्दैखेरि मदन भण्डारीले 27वटा आलोचनात्मक बुँदा टुँडिखेलको चौरीमा उभिएर जननेता मदन भण्डारी, जसले त्यतिखेर यो संविधानको, त्यतिखेरको संविधानको खोट देखाउनु भयो र त्यो 27वटा बुँदाका अधिकांश कुरा चाहिँ यो संविधानमा समेटिए। त्यसैले नेकपा एमाले गर्व गर्दछ संविधानप्रति। यसमा महिला, पिछडिएको क्षेत्र जम्मैलाई छ। अब प्रब्लम कहाँ पर्यो? जहाज बनाउनु भयो नि, टाइटानिक गएर ठोकिएन? टाइटानिक केमा गएर ठोकियो त? आइसबर्गमा गएर ठोकियो, आइसको पहाडमा गएर ठोकियो, होइन? तर मलाई त्यो थाहा छैन कि के हेडलाइटहरू भएको भए त्यो जोगिन्थ्यो गाडीको जस्तो, होइन? कति मरे मान्छे झन्डै 18, 17, 1800, 1900 मान्छेको एउटै चिहान भयो, एउटा पानी जहाज भएन। मलाई डेट थाहा छैन, तर अहिले पनि मलाई पानी जहाजमा उज्यालो प्रकाश त हुन्छ होला, तर त्यसले मात्रै होइन, त्यहाँ त कम्पासले नै, नेभिगेसन सिस्टमले नै त्यसलाई गाइड गर्नुपर्छ होला, होइन र? त्यसैले सानो चिजको पनि हुन्छ। मैले अघि गडेउलाको कुरा गरेँ, त्यो एउटा इनोभेसन हो। गडेउलाबाट मल उत्पादन गर्ने कुरा, यसले अर्ग्यानिक खेतीलाई विकास गर्दछ। यसतर्फ जाने हो। र संविधानको कुरामा चाहिँ अब प्रयोगको क्रममा के देखियो भने केही अस्थिरताहरू देखिए, जस्तो केही असन्तुष्टिहरू पनि देखिए। समावेशिता हामी अन्त्य गर्न सक्दैनौँ, गणतन्त्रको विकल्प छैन। जनताले र आफ्नो नेता चयन गर्ने कुराको लोकतान्त्रिक व्यवस्था त्यसलाई भन्छ जनताद्वारा निर्वाचित। लिङ्कन नै खोज्नु पर्दैन, for the people, by the people, to the people भनेर पर्यो र परेन। नेपालीले पनि भोगेको छ त। जुन देशले 3 पल्ट डेमोक्रेसीको निम्ति लडाइँ लड्यो, अब कुन युनिभर्सिटीमा पाठ पढाउनु त यहाँ भन्दा नेपालको आफ्नो प्र्याक्टिकल लाइफमा जे भोगियो त्यो नै हामीले सुधारेर लैजाने हो। अब राप्रपा हिँडेको छ के अरे यो व्यवस्था, यो संविधान के मान्दिन्न, के अरे गणतन्त्र मान्दिन्न, अनि के त्यही थोत्रो राजतन्त्र, कुहिया राजतन्त्र, कुँडा कर्कटमा पुगेको राजतन्त्र, छोरीलाई समेत राजा नमान्ने, आधा आकाश आधा धरतीलाई समेत मान्छे नगन्ने राजतन्त्र चाहिँ गतिलो प्रगतिशील राजतन्त्र हो। त्यो चाहिँ त्यसले चाहिँ यो समाजमा न्याय दिन्छ। महिलालाई मान्छे बन्दैन, पुँजीवादले पनि उपभोग्य वस्तु मान्छ। त्यही कारण लेनिनले भनिदिएका थिए समाजवादमा चर्पी सजाउन काम लाग्ने सुन, के अरे पुँजीवादमा महिलालाई के भन्छ, के अरे केदारजी भन्नु, पुँजीवादमा महिलालाई सजाउन राखिएको सुन समाजवादी युगमा चर्पी सजाउन काम लाग्नेछ, किनभने सुनमा खिया लाग्दैन। त्यही भने होइन कुरा त यो हो। त्यसैले हरेक कुरामा वस्तुमा पनि के हुन्छ, विचार हुन्छ। विचार वस्तुमा के हुन्छ भने वस्तुलाई हेर्ने दृष्टिकोण हुन्छ। तपाईँले केमा लैजान्छ? अहिले हाम्रो युवा पङ्क्ति आइफोन भन्छ, आइफोनले पनि त्यही काम गर्छ, हुवावेकोले पनि त्यही काम गर्छ। लडाइँ केमा छ त? इनोभेसन हुवावेको पनि छ नि, अनि आइएसओ अर्कोमा छ छैन, एन्ड्रोइड सिस्टम कुनमा छ? उसले नयाँ सिस्टमको इनोभेसन गर्यो नि, रोक्न सक्यो त? सकेन। त्यसैले विश्वभरि नै यो एउटा कुरा त छ। र हाम्रो संविधानमा अर्को डिफिकल्ट कहाँ छ भने समानुपातिक व्यवस्थामा बेमानीपूर्ण काम पार्टीको नेताहरूले पनि गरे भन्ने छ, यसमा असन्तुष्टि छ नि। तर क्षमताको विकास पनि अर्को एउटा चुनौती छ नि। यो प्रणालीले के गरिदियो भन्नुहुन्छ भने यो सबै समावेशिता राम्रो हो, तर समानुपातिक मात्रै प्रणालीले चाहिँ के गरिदियो भने स्थिरता दिएन। एउटा एङ्गलबाट यो विवाद पनि उठेको छ। जनताले डाइरेक्ट छान्न पाउँदैन, अन्तिममा नेताले खल्तीबाट निकालिदिन्छ। समानुपातिकको चाहिँ तपाईँले चिने कि नचिने कि, यहाँ पार्टीको काम गरे कि नगरे कि, तपाईँसँगै पसिना घोटे कि नघोटे कि, तपाईँसँगै जुलुसमा हिँडे कि भोट माग्न नमस्कार गरेर हिँडे कि, एमाले राम्रो हो भनेर पर्चा बोकेर हिँडे कि, घोषणापत्र पढाए कि सुनाए कि बुझाए कि, अन्तिममा त्यही गरिदिन्छ। त्यो एउटा समस्या भयो। त्यसले हाम्रो स्थिरतालाई दिएन। कुनै पनि देशको आर्थिक विकासको निम्ति राजनीतिक स्थिरता चाहिन्छ। यो देशमा 15 वर्षमा कतिवटा सरकार बदलिए? औसत 11 महिनामा नेपालमा सरकार बदलिन्छ औसत। अनि हिजो पनि त्यही थियो र विगत 7 सालदेखि यता अहिले कति वर्ष भयो? 80 भनेको कति भयो? 73 वर्ष भयो। 73 वर्षमा कुनै एउटै प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल बिताएको एउटा कोही छ? छैन। त्यसो हुँदा के गर्नु पर्यो त भन्दा यो लोकतन्त्र, गणतन्त्र, समावेशिताको विपक्षमा हामीले संशोधन भनेका होइनौँ। तर कैयौँ यस्ता चिजहरू छन् जसले हाम्रो विकास, प्रगति, जुन चाहना, जनचाहना बमोजिमको कुरामा अलिकति समस्या पैदा गर्यो। त्यसैले प्रणालीगत समस्या, निर्वाचन प्रणालीमा देखिएका कमजोरीहरू पनि हटाउनु पर्ने नै देखियो। प्रदेशहरू 7वटा राख्ने कि 4वटा राख्ने, प्रदेशहरूमा समानुपातिक सिस्टम राख्ने कि सबैतिर डाइरेक्ट मात्रै जाने, समावेशिता अन्त्य हुँदैन। के फरक पर्दछ कि प्रत्यक्ष सिट जति सबै पुरुषहरूका लागि मात्रै हो भन्ने कुरा यो संविधानले स्वीकार गरेको छ कि सबैका लागि हो भन्ने छ? सबैका लागि भन्ने छ। त्यसो भए आरक्षणको कुरा पनि होला, अनेकौं कुराहरू होला, यी धेरै चिजहरू हुन्छन्, तर त्यसभित्र पनि कम्पिटिटिभ क्षमता विकास गराउनुपर्छ। एउटा बच्चालाई पौडी पोखरीमा फालिदिनु भयो भने, ट्युबमा हालिदिनु भयो भने त्यसले कहिल्यै पौडी खेल्न जान्दैन। आफूसँगै बसेर ढ्याक्क हालिदिएपछि त्यो आफै मच्चिन थाल्छ के। अनि तर उसलाई नमर्न दिनुपर्ने त हो, पानी नखाओस् पानी नसर्कियोस् भन्ने कुरामा पनि ख्याल गर्नुपर्ने हो। त्यसैले हामीले समाजलाई परीक्षण, प्रयोग र सफलताहरूलाई जोगाउने, असफलताहरूलाई सच्याउने। त्यसकारण संविधान कुरान होइन, वेद होइन, गीता होइन, रामायण होइन, बाइबल पनि होइन। संविधान के हो त भन्दाखेरि राजनीतिक दस्तावेज हो, सामाजिक दस्तावेज हो, शासन प्रणालीको दस्तावेज हो, अर्थशास्त्र अर्थतन्त्रलाई पनि गाइड गर्ने दस्तावेज हो। त्यसैले असन्तुष्टि कहाँ छ भन्दा रोजगारी नभएकोमा। रोजगारी अहिले एउटा उठ्या छ कुरा, विदेशमा जाने 12 कक्षा पढे अस्ति भर्खर लेटेस्ट 3-4 दिन हो हाम्रो एकदम यता कोशीपारीको हाम्रो पार्टी अध्यक्ष के लोकबहादुर कुँवर अनि प्रेम लामा बिहानसम्म कराउनु भयो कि एउटा विद्यार्थीको कता स्कोरै पुगेन तर भर्ना नगरी हुँदैन। ल गरौँ, यहाँ त सांसदले त भैँसी गोठ, मेरो भैँसी चाहिँ सुत्केरी हुन नसकेर बिरामी पऱ्यो भने पनि हुन्छ, म डाक्टर पठाइदिउँला भनेर भोट माग्नुपर्ने देश हो। यहाँ कुनै नीतिगत विकासको बहस हुन्छ र विकासको एजेन्डामा बहस भएको छ? कतिलाई खानेपानी पुग्यो, कति गर्भवतीहरूले सुरक्षित के भन्छ मातृत्वको निम्ति पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सुविधा पाए, कति केटाकेटी पढ्न गए, कतिले पढ्दा पढ्दै स्कुल छोडे, कति रोजगारीको फिल्डमा निस्किन्छन्, कतिले काम गरे। अशोकजीले अघि एउटा मेजर कुरा उठाउनु भएको छ। हाम्रो एउटा स्थितिमा चल्ते चलाते एजुकेसनले गर्दा स्किल म्यान पावर डेभलप भएन। अब अहिले चाहिँ के हो भन्दाखेरि पहिला पहिला तोरी लाउरे भने जस्तो अहिले पहिला लाउर जान्थे, अहिले विदेश जान्छन्, फरक यति छ। पहिला सेनामा भर्ती हुन्थे, अहिले कम्पनीमा काम गर्न जान्छन्, फरक यति छ। तर यो रोकिँदैन, यो रोकिँदैन, रोक्न सकिँदैन। अब हो चाहिँ के भन्दाखेरि हामीसित जति म्यान पावर छ कामै गर्न जाँदा पनि हाई क्वालिटीको मान्छे गइदियो भने भइगयो त। सफ्टवेयर उद्योग इन्डियनहरूले अमेरिकाको नि कब्जा गरिदिएका छन्। हाम्रो स्टार्टअप बिजनेसमा झन्डै अहिले 80 अर्ब जतिको निकास यो उसबाट भयो, के भन्छ इन्फर्मेसन टेक्नोलोजीबाट, IT सेक्टरबाट भयो है। त्यो एउटा आइफोन भनेर मरिहत्ते गर्छन्, त्यसमा के के छ कसैलाई चलाउनै आउँदैन, मलाई त आउँदैन, के आउँदैन नि जम्मै त। त्यसमा भए जति सिस्टम जाने छ र छैन।
यहाँ यी भुर्तेल सुर्तेलहरूलाई थाहा होला, नवराज भुर्तेललाई, फेरि राजन भुर्तेललाई भने होइन, उहाँ पनि जान्ने हुनुहुन्छ मभन्दा त धेरै अध्यक्ष होइन। अनि त्यो जाने चाहिँ के छ भन्दाखेरि अर्कालाई सराप्न मात्रै जाने छ, नेगेटिभिजम फैलाउन मात्रै जाने छ। धुलीखेल नगरपालिका प्रदूषण मुक्त नगर नेपालभरिमा भयो, $1 लाख कति कति $5,000 पुरस्कार पायो। यो एउटा गौरव हो, यो एउटा इनोभेसन हो कि हामीले यो गर्न सक्छौँ, we can do. हामी समाज बदल्न सक्छौँ भने आर्थिक सामाजिक रूपान्तरण पनि गर्न सक्छौँ। यति कुरा त हो गर्नुपर्ने। त्यसैले त्यतातिर के पनि छैन, राजनीतिक व्यवस्था केही पनि होइन, अर्थशास्त्र मात्रै मेजर हो, अर्थशास्त्र केही पनि होइन, राजनीतिक व्यवस्था मात्रै मेजर हो भन्न हुँदैन। पञ्चायत पाल्दा नि एसियाली मापदण्ड भनेकै हो, प्रचण्ड आएपछि नि दस थोक भने हो, हामी आउँदा नि दस थोक हो, तर भनेको छ अरूले भन्दा एमाले बढ्ता गरेको छ। आजको युवाले के के नै फुर्ती लाउँछन्। सुत्केरी भत्ता दिया थिएन, महिला रेस्क्यु गरेको थिएन भने कति मान्छे जन्मिँदै जन्मिँदैन थियो यो देशमा। बढ्ता कुरा गरेर हुन्छ, बाटैमा मर्थे आमाहरू कहाँबाट जन्मिन्थे अहिले? अनि एमाले धारे हात लाउने कुरा हाका हाकी निस्किरह। के को जिब्रो टोक्नुहुन्छ के पूर्वको वडा अध्यक्ष के कोइराला के रे के जिब्रो टोक्या? सत्य होइन। तपाईँ पो सुकौठामा धुलीखेलमा बस्नु भएको छ। अनि केपी ओलीको सरकारको बेलामा हेलिकप्टर रेस्क्यु गर्ने काम अब के गर्ने त? डाँडा छन्, पाखा छन्, लड्दा लड्दै धेरै विकास गर्न सकिया छैन, पुँजी छैन, स्रोत छैन, अर्काको भर पर्नुपर्छ, ऋण थाप्नुपर्छ हो। अनि हामीलाई चाहिने चाहिँ जम्मै थोक चाहिन्छ हो नि त यो। अनि बठासिया देखिन्छ, एकदम धुनमुनिया देखिन्छ, कहाँ कहाँ न पुग्छु। सपना राम्रो देख्नुहोस्। लक्ष्मीप्रसाद कोइराला के अरे देवकोटाले उहिले भनेका छन्, चन्द्रमा छुने लक्ष्य राख। अब मान्छेले कुल्चिसके छुनै परेन, हामीले सकेनौँ होइन। तर कुरा के छ भने मान्छेले सोचेर गऱ्यो नि त। कहाँबाट पछाडि पर्यो भन्दाखेरि त्यही महाभारतमा आएको पुष्पक विमान छँदैछ त, छैन र? पुष्पक विमान नै हाम्रो उदाहरण हो नि। हामी कति गतिला बहादुर, बहादुर मात्रै हो भने त केही पनि नगर्ने। हिजो मलाई कसले सुनाउँदै थियो, यहाँ एउटा के एउटा योग रहेछ अरे, तर उहाँबाट चल्ने, हल्यान्डबाट चल्ने, सबै हाम्रो कुरा छ, त्यो चिज छ। त्यसैले हामीले के छ भन्दा आफूभित्रको पावर के हो। अघि ईश्वर युवा सङ्घको अध्यक्षले भन्नु, म को हुँ र मसित भएको क्यापासिटी के हो, पहिला त्यो चिन। तर तिमी नै संसार होइन, तिमीले पनि कोअपरेसन गर्नुपर्छ, कोलाबोरेसन गर्नुपर्छ, तिम्रो सिप पनि अरूलाई हस्तान्तरण गर्नुपर्छ। अब मार्केटमा के भयो, नोकिया कहाँ गयो? नोकियालाई त अहिले सामसुङले जित्यो। किन भन्दाखेरि चाहिँ नोकिया म ब्रान्ड is brand भनेर बस्यो, पञ्चायत किन सिद्धियो? त्यसै गरी सिद्धियो। अनि जनताले यो बदल अलिकति स्थिरतातिर जाऊ, अलिकति एउटै पार्टीको सरकारै हुँदैन, गङ्गाटो जस्तो सरकार चलाउनुपर्छ। जहिले पनि 8वटा खुट्टा हुन्छ नि गहटाको, कतिवटा हुन्छ गन्या छ? पहिला पहिला पोलेर खाँदा गन्या थियो गोठालो जाँदा मैले, त्यही भएर भने त्यो पनि इनोभेसन हो, मैले प्र्याक्टिस गरेँ नि। झ्याउ खोज्न हिँड्यो भने होइन, खान नपाएपछि के गर्ने त, मर्नुभन्दा बौलाउने हो। त्यो त भियतनामीहरूले सिरु खाए नुनको खोजीमा, किन खायो भन्दा भियतनामले फ्रेन्चले के गरे? आक्रमण गरे होइन। अमेरिकाले के गरे? आक्रमण गरे होइन। पुसर लुगाएर भाग्नु परे होइन। होचिमिनको सामुन्ने, त्यहाँका क्रान्तिकारी जनताको सामुन्ने, त्यहाँका जनताको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको झन्डाका सामु, तिनीको इच्छा शक्तिका सामु साम्राज्यवादले नि घुँडा टेकेर भाग्यो होइन र? भाग्यो, किनभने हामी स्वतन्त्रतापूर्वक अगाडि बढ्न चाहन्छौँ भनेर लडाइँ लडाइँ होइन। 3 लाख टन गोला बारुद वर्षायो, केही पनि उम्रिँदैन। अनि बिरालो पनि खायो, नखाएर के गरौँ त? अब अहिले हेबिट भयो, हामीले सुँगुर खाए जस्तो, गाई खानेले गाई खाए जस्तो, भैँसी खानेले भैँसी खाए जस्तो, खसी खानेले खसी खाए जस्तो, कुखुरा खानेले कुखुरा खाए जस्तो, घाँसपात खानेले घाँसपात खाए जस्तो, जे भेटिन्छ त्यो त खानु पऱ्यो नि। बाँच्नका निम्ति सङ्घर्ष गर्ने डार्विनको थ्योरी पनि छ नि यहाँ। इनोभेसन साइन्समा पनि छ, हिस्ट्रीमा पनि छ, पोलिटिकल लाइफमा पनि छ। त्यसकारण अब के चाहिँ गर्ने भन्दा डाइनोसर हुने कि बदलिने भन्नाले देशमा प्रगति चाहिएछ भने सकारात्मक कन्ट्रिब्युट गरौँ नि त। तिनै युवा विदेश बस्छन्, यो देशलाई सराप्न त्यहाँ जानुपर्छ त, यहीँ बसेर सराप न, हामी सुध्रिहाल्छौँ नि। मेयर पनि सुध्रिन्छ, वडा सदस्य पनि सुध्रिन्छ, प्रधानमन्त्री पनि सुध्रिन्छ, के फरक पर्छ, नेता पनि सुध्रिन्छ। त्यही त छ कुरा। अब यस्तो यसले चाहिँ यो काम गरिरहेको छ, मैले अघि भने। अनि यिनै युवा के छ भने बाउलाई सिटामोल तिमीले दिनु पर्दैन नि, यही देशको सरकारले दिन्छ। त्यो केपी ओलीले गरे, त्यो चाहिँ हाम्रो सामाजिक जीवनको नयाँ इनोभेसन हो, हाम्रो देशमा यो चाहियो भनेर। धेरै छन् इनोभेसन, त्यो पोलिटिक्समा हुने इनोभेसन बेग्लै छ, त्यसले राज्य व्यवस्थालाई थप राम्रो गर्दछ। तर अहिले हामीले चाहेको के हो भने कुनै पनि देश बनाउनको निम्ति त्यो युवा शक्तिले काम गर्नुपर्दछ। त्यतिखेरको समयले त्यो देशको आवश्यकता पूर्ति गर्नुपर्दछ। त्यो पूर्ति गर्नको निम्ति अघि ईश्वरजीले भने जस्तो हामीसित चाहिँ 60% चाहिँ युवा जनमत छ, युवा शक्ति छ, तर अधिकांश बाहिर छ। बाहिर जाने कति म कुरा गर्दै थिएँ, उहाँ नाम निस्क्यो कलेजमा, अघि अघि प्रेम लामा र कसो कुरा गरेको, नाम निस्केपछि फोन आउँछ 12 कक्षा पास भइहाल्यो त त्यहाँ नाम त निस्क्यो। अब विदेशमा फर्म भरियो अरे, उता युरोप जाने रे, जाऊ नि त, अब के गर्नु त। अनि यहाँ ब्याचलर पनि नगरिकन त्यहाँ गएपछि के गर्ने, ऊ समुद्रमा कोही फराली, कोही डिप्रेसनको रोगी हुने। हामीले त भनेको छौँ नि, हामीले के अरे समृद्ध नेपाल मात्रै भनेको छैन, सुखी र खुसी समृद्ध नेपाल भनेको छौँ। सुख त पैसा भएपछि आइहाल्छ नि, जम्मै थोक किन्न पाइन्छ, खुसी किन्न पाइन्छ, खुसी किन्न पाइन्छ। कुन कविले लेखाएको छ नि, लेखाएको छैन। के अरे धन नै के हो भनेदेखि के अरे मन्दिरै किन धाउँछौ, कोनी के शान्ति मिल्दछ भने उद्यानै किन धाउँछौ। मलाई याद भएन कसले लेखेको। उद्यान धाउने कुरा जम्मै भूपिल त होइन होला, कसो अरूले नै लेखा होला। एउटा सशक्त कवि हो आफ्नो युगको है, त्यो बेग्लै कुरा छ। तर त्यो त कविहरू त शिरोमणि लेखनाथ पौड्यालदेखि अरूदेखि लक्ष्मी प्रसाददेखि जम्मै छन् नि, म त्यता गइनँ। तर कुरा के हो भने यो गरौँ। अनि पार्टीमै पनि के हुन्छ साथीहरू, पार्टीमै पनि के हुन्छ, अरू कसैलाई सराप्न पाउँदैन, नेता सरापेर बस्छन्। आज बिहान यही कार्यक्रम हुँदै थियो, एउटा नेताले फोन गरेको थियो मलाई यो प्रसङ्ग। पहिला अस्ति त्यो सोसल साइटमा मेरा विरुद्ध लेखा झिक, मभन्दा गतिलो कि त बन्न सिक, होइन भने तँ झिक भनेर भनिदिएँ मैले। भन्नै पर्यो, भन्नु परेन। अनि सराप्न, डेमोक्रेसीले सराप्न मात्रै दिएको छैन, तपाईँलाई जवाफदेही पनि बनाएको छ। म जवाफदेही हुनुपर्छ, तपाईँ हुनुहुन्न। तपाईँ भोट हालिखेर चाहिँ कसले दुई पैसा दिन्छ, कसले खाजा खुवाइदिन्छ, कसले मासु खुवाइदिन्छ, कहिले सित्तै गाडी चाहिँ ऐपछि कसले दिन्छ, पर्सि दसैँ आयो कसले दिन्छ, कसले दिन्छ, मेयरले दिन्छ, वडा सदस्यले दिन्छ। त्यसो भइसकेपछि के छ भने हामी समग्र सुधार्नु पर्ने छ। सोसाइटीलाई एजुकेट पनि गर्नुपर्छ, हामी मात्रै होइन, हामीले पनि सिक्नुपर्छ। सिक्ने र सिकाउने प्रक्रिया हो। यो संविधानमा फेरबदल हुन्छ, संशोधन हुन्छ, तर थप प्रगतिशील बनाउनका निम्ति, थप गतिशील बनाउनका निम्ति, थप आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई तीव्रता दिनको निम्ति, थप जनताको सहभागितालाई बलियो बनाउनका निम्ति र समावेशितालाई अझ स्ट्रेन्थेन गर्नको निम्ति हुन्छ। तर सामन्तवादलाई मखेर गएको चियानमा पुर्याइसकेको राजतन्त्र फर्काउने गरी बङ्गलादेश बनाउँछु र के के बनाउँछु भनेपछि ती दिन गइसक्यो, त्यो केही पनि हुनेवाला छैन। त्यसैले ती सबै ठाउँमा फर्किनुपर्छ। गरिबीको कुरा गर्दा कहाँ छैन? अमेरिकामा कति प्रतिशत बेरोजगारी छ? आजको दिनमा 9% बेरोजगारी दर। त्यसो हो भने त रसिया गतिलो भयो नि त, त्यहाँ 7% मात्रै छ। को चाहिँ राम्रो म्यानेजर त? को राम्रो म्यानेजर? कसले राम्रो राज्य व्यवस्था चलायो? त्यसैले तानाशाही भएको ठाउँ नि आर्थिक विकास हुन सक्छ, तर लोकतन्त्र भएको ठाउँमा पनि आर्थिक विकास नहुन सक्छ। लोकतन्त्रको एउटा चरित्र के छ भने धीमा हुन्छ, प्रोसेसमा धेरै जान्छ। अब यो सिङ्गल म्यान भएको ठाउँ के हुन्छ? रकेट म्यानलाई के छ, जे निर्णय गर्दैन अहिले गर्दैछ भइहाल्यो नि, आज उठ उठ बस बस, यहाँ हुन्छ त्यस्तो, आफ्नै नेता मान्दैन, विचार मान्दैन, त्यो खालको कुरा छ। त्यसैले समाजलाई पनि बुझौँ र यो संविधान पश्चगामीहरूले, प्रतिगमनकारीहरूले, समाजलाई पछाडि धकेल्न चाहनेहरूले, व्यक्ति पूजकहरूले चाहे जस्तो गरी संविधान संशोधन हुन पनि सक्दैन। यो व्यवस्थाको विकल्प पनि छैन। लोकतन्त्र र गणतन्त्रको विकल्प छैन। सुधार गर्दै जाने कुरा त हुन्छ, नत्र त डाइनोसर बनिन्छ, यति हो कुरा। त्यसैले जसले आज जे जे विधामा हाम्रो जिल्लाको सन्दर्भमा जे जेमा पाउनुभयो, तपाईँहरू सबै सिँगै काभ्रेली जनताको तर्फबाट एउटा जनप्रतिनिधिको हिसाबले म भन्न सक्छु र शुभकामना दिन चाहन्छु।
तपाईहरु सबैको भावी जीवन अझ राम्रो होस्। तपाईहरुलाई प्रेरणा मानेर अरू धेरै युवाहरूले उत्पादनको कार्यमा संलग्न बनुन्। समृद्ध देश त्यसरी बन्छ। प्रधानमन्त्रीले ऋण खोजेर लिएर आएर बाटो बनाइदिएर मात्रै कहाँ समृद्ध बन्छ त? बन्दैन। हामी चाहिँ निदाएर बस्ने, पलेटी मारेर उपर खुट्टी लाएर अनि भएन। अब भोट हाल्ने कुरा अलिकति गर्छु। भोट पनि त ठिकठाक हाल्नु पर्यो नि युवाले, बौलाएर मात्रै भयो। युवा भनेको छ, पाखुरा सुर्किया छ। भोट हाल्ने दिन चाहिँ उयो अघि मैले भने जस्तो एउटा खण्ड परेको थियो यहीँ, साथीहरूलाई सम्झना होला, म कुरा त जम्मै खोल्दिनँ। एकजना मान्छे चुनावमा पैसा माग्न आएको थियो कि, मैले भने कति करोड चाहियो, करोड घटीको कुरा मैले गर्न नि मिल्दैन थियो। चुनावमा भोट हाल्न कति भोट छ भनेको, 300 भोट छ अरे। तर सबै नेता कहाँ गएछ, त्यो झिक्दो रहेछ कि त्यो पाना, त्यो मतदाताको पाना, त्यो जम्मै उसको हुँदो रहेछ। दिएन मैले, टेस्ट गरेको। अनि त्यो आउने चाहिँ को रहेछ भनेर मैले हाम्रो अशोकजीलाई सोधेको, त्यो 8-10 करोडको मालिकै आएको रहेछ कि। अन्तिममा 50,000 माग्दै थियो कि, मैले 5 रुपियाँ पनि दिनु जरुरी थिएन, के भयो पनि हो। म कामप्रति भरोसा थिएँ, जति काम गरिरहेको थियो त्यसप्रति विश्वास थियो मलाई। जनताले सही कामलाई मन पराउँछन् र एउटा कन्फिडेन्सको लेभल र गल्ती नगरेपछि शिर निहुरिँदैन नि, डराएर हिँड्नु पर्दैन नि, त्यो कुरा पनि हो। त्यसैले सबै कुरालाई सकारात्मक दिशातर्फ लैजाउँ। हाम्रो देशमा गर्न सकिन्छ, तर हाम्रो इन्स्टिच्युटहरू हाम्रो प्रणालीमा रहेको दोष प्रणालीबाट मेटाउने, त्यो अभ्यासबाट मेटाउने, हामी अल्छी भएको त्यसबाट मेटाउने, हामी मा रहेको लघुतावास हामी आफैले हटाउने, अनि परनिर्भरता र विदेशमा स्वर्ग हुन्छ स्वदेशमा केही पनि हुँदैन भन्ने खालको कुरा पनि नगरौँ। स्वदेश नै हुन्छ। भूकम्पको बेला अर्काले बनाइदिएको कुराले कति बन्यो त, अहिलेसम्म बन्दैछ। हामीले अरूलाई सहयोग गर्नु पर्यो भने के भन्छ? ऋण सबै देशका छन्, सबै देशका छन्। 75, 80, 90 अर्ब डलर त ऋण त इराकमा युद्ध लडेर अमेरिकाले बोकेर गएको छ, के लामो कुरा गर्ने। अब सबैभन्दा संसारको ऋणै उसैसित छ, तर ऊ चलाक छ, उसित पावर भएकोले 25 पैसा थाप्यो भने 25 पैसाको उसको एसुरेन्सभित्र 25 लाख पैसाको पनि भ्यालुएसन गरेर राखेको छ। त्यो तागतको कुरा हो। त्यसैले विश्व बदलिँदैछ, हामी पनि बदलिँदैछौँ, तर हामी आम जनताको अनुहारमा खुसी लिएर आउनको निम्ति हाम्रो उत्पादनको, हाम्रो श्रमको, हाम्रो सिपको, हाम्रो ज्ञानको सम्पूर्ण क्षेत्रलाई त्यतातिर लैजाउँ। इनोभेसन यसै गरी हुन्छ। एउटा मात्रै मान्छेको इनोभेसनले संसार चल्दैन। मान्छेले त्यो काँचो मासु खाँदाखेरि चाहिँ पच्न छोड्यो होला अनि।
कि हाम्रो देशमा एजुकेटेड मान्छेहरू छन्, विभिन्न ढङ्गले काम गरिरहेका छन्, तर त्यसले पर्फेक्टली काम पाइरहेका छैन भन्दा त्यसको सन्दर्भ उहाँले के जोड्नुभयो भने रेमिटेन्सको कुरा जोड्नुभयो। भारतमा चाहिँ हाम्रो रेमिटेन्स धेरै जान्छ, यो सत्य हो। मैले चाहिँ यहाँ प्रश्न के उठाउन चाहेको भने यसलाई फेरि डिबेटको रूपमा होइन, मलाई जिज्ञासाको रूपमा, अर्थात् मलाई लागेको कुरा मात्र। तपाईँ नेपालको धेरैजसो उद्योगमा जानुभयो भने त्यहाँको टेक्निकल मान्छे चाहिँ सबै इन्डियन हुन्छ। टेक्निकल मान्छे कुनै एउटा फ्याक्ट्रीमा त्यो ग्यास बनाउने होस्, चेम्बर बनाउने होस्, त्यहाँ साँचो बनाउने होस्, फ्याक्ट्रीमा काम गर्ने धेरै इन्डियन हुन्छ। इन्डियाले चाहिँ हाई लेभलको स्किल डेभलपमेन्ट गरेर पोलिटेक्निकल इन्स्टिट्युटहरू डेभलप गरेर त्यो मध्यम लेभलको जनशक्ति उत्पादन गर्यो। त्यो मध्यम लेभलको जनशक्ति चाहिँ विभिन्न देशमा छ, त्यसको इम्प्याक्ट चाहिँ हाम्रो देशमा पनि छ। हामीले हाम्रो एजुकेसन सिस्टममा त्यो टेक्निकल एजुकेसन जोड दिने हो भने चाहिँ त्यो रेमिटेन्स घटाउन पनि सकिन्छ, नेपालभित्र पनि रोजगार सिर्जना गर्न सकिन्छ। एउटा कुरा। दोस्रो, भन्न नहुने भन्नुपर्ने, उद्योगी व्यापारी त पुँजीपति हो, उसले आफ्नो उद्योगमा त हो हल्ला झै झगडा बन्न खोज्दैन। अब हाम्रो एउटा यस्तो समय आयो कि उद्योगमा जनयुद्धको प्रभाव होइन, महान जनयुद्धको प्रभावले उद्योग धन्दा व्यापार व्यवसायमा होटल बन्द गरिदिने, इन्डस्ट्री बन्द गरिदिने, यो सबै कामले गर्दा हाम्रा इन्डस्ट्रियलहरूले चाहिँ हाम्रो जनशक्तिलाई त्यहाँ चाहिँ राखेन, यो अर्को समस्या आयो। त्यसैले यो इन्डियनहरूको बढी प्रभाव परेर हाम्रो रेमिटेन्स उतातिर गएकोलाई अब हाम्रो एजुकेसन सिस्टममा एउटा टेक्निकल कुरा पढाउने कुरालाई कसरी म्यानेज गर्ने। अर्को कुरा चाहिँ इन्डस्ट्रीमा पनि पिसफुल्ली काम गर्नु र सृजनात्मक र उत्पादन र उद्योगलाई प्रवर्धन गर्ने प्रणालीमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चिन्तन मनन र व्यवस्थापन गर्नुपर्छ। अब हाम्रो अगाडि अहिले हाम्रो गोकुलजी देशको पूर्व मन्त्री अनि वर्तमान मान्यजी पनि हुनुहुन्छ र हामी अहिले हाम्रो पार्टी सत्तामा पनि छ। नीति निर्माण गर्ने ठाउँमा यो चिजलाई चाहिँ हामीले प्रतिबिम्बित गर्न सक्यो भने यी खड्किएका विषयहरूलाई चाहिँ हामीले पछाडि पार्न सक्छौँ जस्तो लाग्छ। एउटा कुरा, तिनवटा कुरा म छोटो छोटोमा भन्छु, यसमा विमति पनि हुन सक्छ, तर म चाहिँ मेरो भित्र मनले चाहिँ के ठानिराखेको छ भने यो देशको विकास गर्नलाई चाहिँ साँच्चै युवाहरूलाई अवसर भएन भन्ने मलाई लागिराखेको छ अहिले चाहिँ आएर। नेपालको आधुनिक विकासमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने समयमै युवाहरूलाई सबभन्दा प्रयोग गर्यो। त्यहाँपछि नेपाल एकीकरण सकिसकेपछि सुगौली सन्धिहरूले नेपाललाई अलिकति निराशा बनायो। निराशावादी नेपालीहरूको जन्म ज्यादा भयो, युद्ध हारेको किन जितिराखेको जितिराखेको होइन, कि काँगडासम्म कता कता पुगिसकेका मान्छेहरू सुगौली सन्धिपछि त देश खुम्चियो। त्यो निराशाको अवस्थामा रहेकाहरूको अलिक उत्साह कमजोर भयो। त्यही बेला विश्वयुद्ध र राणा शासन सुरु भइसकेपछि धेरैजसो नेपाली युवाहरू अब विश्वयुद्धमै 2 लाखभन्दा बढी सहभागी भएको भन्छ भन्दा त्यो बेलाको जनसङ्ख्याको 2 लाख मान्छे चाहिँ गोर्खा भर्ती केन्द्र ब्रिटिस आर्मीमा जाँदाखेरि हाम्रो गाउँघरमा कस्तो भयो होला? महिला, बुढाबुढी, बच्चाहरू पनि मात्र छ होला, धेरै युवाहरू छैन। त्यो युवा जनशक्ति देशको लागि गर्नुपर्ने मान्छे चाहिँ सेनामा, विश्वयुद्धमा, गोर्खा भर्ती केन्द्र, विभिन्न ठाउँमा अब लाहुर हुने जुन चलन छ त्यसले हाम्रो युवा शक्ति राष्ट्रलाई गर्न सकेन। त्यहाँपछि राणा शासकले त पढ्नै दिएन, योग्य मान्छे नै जन्माएन, एजुकेसनमा ठुलो ग्याप हाम्रोमा आयो, स्किलमा ठुलो ग्याप हाम्रोमा आयो। पञ्चायतकालीन अवस्थामा वा 7 सालपछिको एजुकेसन सिस्टम पनि हाम्रो धेरै राम्रो भएन। भारतमा ठुलो एउटा चाहिँ ब्रिटिसहरूको कोलोनाइज गर्दाखेरि भारतीयहरूले चाहिँ त्यहाँ धेरै विद्रोह गरिसकेपछि मध्यम स्तरको जनशक्ति जो लेखपढ गर्न जान्ने, केही कुराहरू बुझ्ने तर स्किल नभएको, हाम्रो भाषामा भनौँ न सुब्बा खरदार यस्ता यस्ता खालका जनशक्ति मात्र उत्पादन गर्ने खालको मेकाबेली, ब्रिटिसको मेकाबेलीले जुन मध्यम खालको जनशक्ति उत्पादन गर्ने प्रणाली स्थापित गर्यो, नेपालमा 7 सालको क्रान्तिपछि पनि त्यस्तै मध्यम स्तरको जनशक्ति मात्र उत्पादन गर्ने एजुकेसन सुरु गर्यो।
देखिँदै गइरहेको छ। यसले व्यवस्थाप्रति अनास्था पैदा गर्ने खालको, वितृष्णा पैदा गर्ने खालका विचारहरू प्रवाह गर्ने, समाजलाई अराजकतातर्फ लाने र एकदमै सस्तो लोकप्रियतावादमा आधारित मान्यताहरूलाई स्थापित गर्ने कोसिसहरू हुँदै आइरहेका छन्। यो गलत कुरा छ। यो संविधानका संवाहकहरूले, परिवर्तनका संवाहक राजनीतिक दलहरूले विभिन्न कुराहरूमा सुधार गर्नुपर्ने होला। हाम्रो देशको विकासको गतिलाई तीव्रता दिनको लागि गर्नुपर्ने कामहरू अझै मिसिङ भएका हुन सक्छन्, त्यसमा ध्यान दिनुपर्ने नै छ, भएका पनि छन्। तर समग्रतामा लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्था, यसले अगाडि सारेका मान्यताहरू कहिले पनि नराम्रा छैन। यसलाई त अझ सुदृढ गर्ने, यी राजनीतिक उपलब्धिहरूलाई जनताको घरदैलोमा लाने, जनतामा पनि अझ खास गरी पछाडि परेका, पछाडि पारिएका वर्ग समुदायको उत्थानको लागि कार्यक्रमहरू बनाउने र उनीहरूलाई मूल प्रवाहमा ल्याउने काममा लाग्नु पर्नेछ। यसको अझ व्यवस्थित योजना बनाउनु पर्नेछ, त्यो गर्नै पर्दछ। तर यो व्यवस्था, यो संविधान आफैमा गलत छैन, यो राम्रो छ, झन राम्रो छ, उत्कृष्ट छ। लोकतान्त्रिक व्यवस्थाको विकल्प अरू हुन सक्दैन, बरु उन्नत लोकतन्त्र हुन सक्दछ। त्यो कुरामा हामीले हाम्रो युवा पंक्तिले यो सन्देश प्रवाह गर्न जरुरी छ। अब हरेक देशको विकास राजनीतिक परिवर्तनपछि नै हुन्छ। राजनीतिक परिवर्तन त देशको समृद्धि र विकासको प्रस्थान बिन्दु, प्रस्थान बिन्दुका रूपमा हामीले 62-63 सालमा क्रान्ति सम्पन्न गर्यौं। 10 वर्ष, झन्डै 10 वर्षपछि 72 सालमा संविधान जारी भयो। संविधान नै जारी भएको पनि करिब करिब अब 10 वर्ष हुन लाग्यो। यो छिटो छिटो भइरहेको छैन। जनआन्दोलन भएपछि संविधान चाँडै आउनु पर्ने थियो। संविधान आइसकेपछि देशमा विकासले नयाँ ढङ्गले अगाडि बढ्नु पर्ने थियो। त्यो ढिला भइरहेको पक्कै हो, तर केही भएको छैन भन्ने होइन। यो देशमा परिवर्तन भइसकेपछि विकासको क्षेत्रमा, जनताको जीवनस्तरकै क्षेत्रमा पनि धेरै परिवर्तन भएको छ। यो तीव्र हुन सकेको छैन, फेरि म यसलाई दोहोऱ्याउँछु, तर भएको छ। भएको उपलब्धि केही होइन भन्ने कुरा पनि फेरि त्यो पश्चगामी सोच हो, त्यो प्रतिक्रियावादी सोच हो। भएकोलाई भएको छ भन्नुपर्दछ, हुन नसकेकोलाई हुन नसकेको रूपमा बुझ्नु पर्दछ, त्यसलाई कसरी गर्न सकिन्छ भनेर सबैले ध्यान केन्द्रित गर्नुपर्ने जरुरी छ। यो काममा पनि अहिले केही भएको छैन भन्ने पूर्ण रूपमा निराशावादी चिन्तन हाबी गराएर झन बढी मान्छेहरूलाई फ्रस्ट्रेसनतिर लैजाने जुन प्रवृत्ति छ, सामाजिक सञ्जाल आदि इत्यादि आधुनिक सूचना प्रविधिको पनि गलत प्रयोग गरेर त्यतातिर लान खोजिँदैछ, त्यसलाई पनि रोक्ने दायित्व कार्यभार युवाहरूको नै हो। यो काम हामीले गर्नुपर्दछ। अर्को, हामीले समृद्ध नेपाल सुखी निर्माण नेपालीको निर्माण गर्ने कुरा गरिराख्दाखेरि काभ्रे जिल्लाको सन्दर्भमा हामीले नमुना काभ्रे समृद्ध काभ्रेलीको एजेन्डा अगाडि सारेका छौँ। यसका लागि हामीले विगत 15-20 वर्षदेखि निरन्तर रूपमा काम गरिरहेका छौँ। आज काभ्रे जिल्लाको हामीले बनाएको योजना मुताबिक काभ्रे जिल्लाको भौतिक विकास निर्माण र मानवीय विकासको क्षेत्रमा पनि केही उल्लेखनीय सुधारहरू एउटा स्तरमा पुगेको हामीले महसुस गरेका छौँ। स्वतन्त्र ढङ्गले हामीले यसको रिसर्च गर्ने हो भने पनि त्यो पाउँछौँ। अब यसलाई हामी नयाँ गतिमा लान चाहन्छौँ। त्यसको लागि आज यो युवा सङ्घले गरेको कार्यक्रम सिम्बोलिक कुरा हो। धेरै निराशाका कुरा भइराख्दाखेरि जिल्लामै बसेर नयाँ नयाँ अनुसन्धान गर्ने, नयाँ नयाँ उद्यम व्यवसाय गर्ने, आफू लागेको क्षेत्रमा उन्नत ढङ्गले उत्कृष्ट ढङ्गले लाग्ने साथीहरू त हुँदो रहेछ। उहाँहरूलाई सम्मान गर्न खोजेको कुरा यहीँ बसेर हामीले काम गर्दाखेरि पनि यहाँको सोसाइटीले हामीलाई पहिचान गर्छ भनेर देखाउन खोजेको। यहाँ त आत्मसम्मान पनि नभएको अवस्था छ। काम गर्नेहरूले काम गरेको कुराको पनि प्रशंसा नहुने, त्यसबाट कसैले नसिक्ने यो खालको प्रवृत्ति छ। यो प्रवृत्तिलाई अन्त्य गर्दै काम गर्ने मान्छेको प्रशंसा गरौँ, सम्मान गरौँ। प्रशंसा र सम्मान मात्रै होइन, त्यसबाट केही सिकौँ, सिकेर व्यवहारमा लैजाउँ। यो काम हामीले गर्नुपर्दछ। त्यो हिसाबले युवा सङ्घले सल्लाह गरे बमोजिम यो युवा सङ्घले यो जुन ढङ्गले कामको इनिसिएसन लिनुभयो, यसको लागि युवा सङ्घलाई धेरै धन्यवाद छ। पार्टीका 21वटा जनसङ्गठन छन् काभ्रेमा, सबैले एउटा न एउटा नयाँ काम गर्नुहुनेछ, गर्नै पर्नेछ। अनेरा सोभिउले पनि केही गर्दैछ, सबैले गर्नुपर्दछ। यो गर्ने कुरा उदाहरण बनेर देखाउने कुराहरू, यसलाई आत्मसात गर्ने र त्यतातिर समाजलाई हिँडाउने कामको अभिभारा, त्यो दायित्व पनि फेरि युवा सङ्गठनकै हो, पार्टीकै हो। त्यो काममा पनि हामी लाग्नेछौँ। आज 12 जना यहाँ उत्कृष्ट युवाहरू यहाँ घोषणा हुनेछ। उहाँहरूबाट कम्तीमा 1200 मान्छेले सिक्नेछन्, त्यो न्यूनतम, त्योभन्दा बढी हजारौँ मान्छेहरूले सिक्ने अवसर पाउनेछन् र ती सबै मान्छेहरू आफ्नो क्षेत्रमा दत्त चित्तका साथ लाग्नेछन् र हामीले भनेको समृद्ध काभ्रेली नमुना काभ्रेको हाम्रो सपना पनि साकार हुनेछ। यसमा सबैलाई शुभकामना दिँदै, युवा सङ्घलाई विशेष धन्यवाद दिँदै संविधान दिवसको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मलाई मेरो तर्फबाट शुभकामनाका दुई शब्द राख्ने अवसर दिएकोमा राष्ट्रिय युवा संघ काभ्रेलाई विशेष धन्यवाद दिन चाहन्छु। कमरेडहरू, खास गरी म लामो केही राख्न चाहन्न, किनभने यो समय कार्यक्रमको समय पाबन्दी छोटो छ भन्ने जानकारी मैले पाएको छु। यसकारण आज यो युवाहरूको काभ्रे जिल्लामा मैले थाहा पाइराख्दाखेरि रचनात्मक कार्यक्रम थालनी गरेको पहिलो जस्तो मलाई त्यो अनुभूति लागिरहेको छ। त्यसकारण यो सुखद र नयाँ कामको थालनी भएको अवसरमा केही शुभकामनाका दुई शब्द राखौँ भन्ने हो। यो विभिन्न विधामा काम गरिरहनुभएका युवा साथीहरूलाई सम्मान स्वरूप यो कार्यक्रम जुन आयोजना गरेको छ, यो कार्यक्रम राष्ट्रिय युवा संघले यस अर्थमा पनि यो एकदम ऐतिहासिक छ, किनभने आज देशले नयाँ संविधान जारी गरेको र आम नेपालीहरूले दिवसको रूपमा मनाउँदै आइरहेको यो एकदम ऐतिहासिक दिन पारेर यो कार्यक्रमको आयोजना गरेकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले यहीँबाट के भन्न चाहन्छु भन्दा, आज युवाहरू विदेश पलायन दिनानुदिन भइरहने, नेपाल वृद्धाश्रम हुने हो कि भन्ने खालको डर कता कता लागिरहेको यही सन्दर्भमा युवाहरूले केही गर्न खोज्दाखेरि, इच्छा शक्ति हुँदाखेरि, चासो राख्दाखेरि कहीँबाट कतैबाट सकारात्मक सुझावहरू, केही आइडियाहरू हुँदाखेरि नेपालमै पनि केही गर्न सकिन्छ भनेर थप उत्साह प्रदान गर्नका निमित्त यो कार्यक्रम आयोजना भएको हुँदाखेरि मैले साथीहरूलाई के भन्न चाहन्छु भन्दा, हामीले जसरी आज काभ्रे जिल्लाको युवा संघले यो कार्यक्रमको सुरुवात गर्यो, यसै गरेर हामीले अरू सङ्गठनहरूले पनि त्यसको थालनी गरौँ। आज 12 जना साथीहरू पुरस्कृत सम्मानित हुनुहुन्छ, तर कामको थालनी गरेको काभ्रे जिल्लामा 12 जना मात्रै साथीहरू हुनुहुन्न होला नि। यो केसँग जोडिन्छ भन्दा संख्या 12 जना सम्मानित हुनुहुन्छ भन्ने होइन, थालनी के भयो, कस्तो कुराको भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हुन्छ। योसँग चाहिँ एउटा स्वरोजगारको कुरा, उत्पादनको कुरा, श्रमको कुरा सँगसँगै हिजो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भइराख्दा, अघिल्लो पटक 77मा प्रधानमन्त्री भइराख्दाखेरि नेपाल सरकारको तर्फबाट घोषणा गरिएको कुरा समृद्धिको यात्रा, अनि हाम्रो पार्टीले विधान अधिवेशन हुँदै महाधिवेशनले पारित गरेको, नेकपा एमाले पारित गरेको समाजवादको आधार निर्माणतर्फ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरालाई के कुराले मात्रै समाजवाद आउँछ? समाजवाद पुरा हुँदाखेरि हामीले के के कुराहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरा पनि आउँछ होला नि। त्यस कारणले समृद्धिको कुरामा अनि हामीले कुरा मात्रै गर्यौँ भने समाजवादको आधार निर्माणसँग समृद्धिको कुरा जोडिएको छ, समृद्धिको कुरासँग समाजवाद जोडिएको छ। त्यसको आधार निर्माण गर्दै क्रमशः समाजवादको चरणबाट फड्को हान्ने कुरा जोडिएको छ। त्यसकारण राजनीतिक र सैद्धान्तिक हिसाबले हेर्दाखेरि त्यो पाटोलाई सफल बनाउनका निमित्त युवा साथीहरूले जे गर्नुभएको छ त्यसमा अझ हामीले आम रूपमा चाहिँ यसलाई अझ विस्तारित गर्ने गरेर आगामी दिनहरूमा त्यस्तो खालको प्लानिङ काभ्रे जिल्लाको युवा संघले बढाओस्, पार्टीले त्यसलाई सपोर्ट गर्छ र अरू जनसङ्गठनहरूले पनि त्यो गरौँ। हामीले सानोबाट गरौँ, सम्भावनाहरू छन्, असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा चाहिँ पढेकै विद्यार्थी हौ नि हामीहरू।
मूल नारासहित आयोजित यस युवा सम्मान 2081 कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले पोलिट ब्युरो सदस्य कमरेड गोकुल बास्कोटा, विशेष अतिथिहरू, अतिथि कमरेडहरू, अग्रज नेतृत्व, सहयोद्धा कमरेडहरू, प्रिय युवा मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादन। आजको यस विशेष अवसरमा राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी काभ्रे पलाञ्चोकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो मञ्चबाट युवा शक्तिको महत्त्वलाई सम्मानपूर्वक प्रस्तुत गर्न पाउँदा म गौरवान्वित छु। हाम्रो देशले संविधान जारी गरेको यो महत्त्वपूर्ण दिन हामी सबैको लागि प्रेरणादायी छ। यो दिनले हामीलाई हाम्रो जिम्मेवारी सम्झाउने मात्र होइन, भविष्यप्रतिको हाम्रो दृष्टिकोणलाई अझ थप सशक्त बनाउने अवसर पनि प्रदान गर्दछ। आज हामी यहाँ जम्मा भएर विशेष सम्मान कार्यक्रम आयोजना गरिरहेका छौँ, जुन कार्यक्रमले युवाहरूलाई आफ्नो सामर्थ्यलाई चिनेर निराशा र अवरोधहरूबाट बाहिर निस्किएर रचनात्मक र सकारात्मक परिवर्तनका लागि प्रेरित गर्न विशेष भूमिका खेल्ने विश्वास गरिएको छ। यो कार्यक्रम केवल सम्मानका लागि मात्र नभएर हाम्रो देशको विकास र समृद्धिका लागि युवाहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरालाई पुनः स्मरण गराउने एउटा पावन क्षण हो। राष्ट्रिय युवा संघ नेपालले सधैँ युवाहरूको नेतृत्व क्षमता, सृजनात्मक सोच र सामुदायिक विकासप्रतिको लगावलाई बढावा दिँदै आएको छ। संगठनको सुदृढीकरण र विस्तारसँगै हामीले निरन्तर सामाजिक, वातावरणीय र सांस्कृतिक गतिविधिहरूलाई प्राथमिकतामा राख्दै आएका छौँ। हामीले वृक्षारोपण, वातावरण संरक्षण, फुटसल जस्ता खेलकुदका गतिविधिहरू, सिप विकासका कार्यक्रमहरू र समाजमा योगदान पुर्याउने विभिन्न रचनात्मक क्रियाकलापहरूमा अग्रणी भूमिका खेलिरहेका छौँ। यी सबै कार्यक्रमहरूले युवाको आत्मविश्वास बढाउन, उनीहरूको क्षमतालाई प्रकट गर्न र समाजमा सकारात्मक योगदान दिन प्रोत्साहन पुर्याएका छन्। आजको समाजले प्रतिस्पर्धी, आत्मनिर्भर र जिम्मेवार युवाहरूको आवश्यकता महसुस गरिरहेको छ। हामीले नेकपा एमालेको जनताको बहुदलीय जनवादको नीति तथा सिद्धान्तलाई आत्मसात गर्दै सुखी र समृद्ध काभ्रे निर्माणमा सबै युवाहरूलाई सक्रिय रूपमा सहभागी बनाउनु आजको समयको माग हो। जबजको यो सिद्धान्तले हामीलाई समाजवादतर्फको बाटो देखाउँछ, जहाँ आर्थिक समानता, सामाजिक न्याय र सम्पूर्ण नागरिकको हितमा राज्यको भूमिका सुनिश्चित गरिन्छ। हामीले यो नीति मात्र अनुसरण गर्नुपर्ने मात्र होइन, यसलाई हाम्रो दैनिक जीवन र क्रियाकलापमा लागू गर्दै समाजको हरेक क्षेत्रमा योगदान दिनुपर्छ। प्रिय युवा साथीहरू, आजको समयमा हामी मध्ये प्रत्येकले म को हुँ, म के गर्न सक्छु र समाजमा मेरो भूमिका के छ भन्ने गहिरो प्रश्न मनन गर्नुपर्नेछ।
हामीले आत्मविश्वासका साथ आफ्नो पहिचानलाई स्थापित गर्न, आफ्ना क्षमताहरूलाई पहिचान गर्न र राष्ट्रको विकासमा योगदान पुर्याउन आवश्यक छ। प्रतिस्पर्धात्मक युगमा जीवन व्यतीत गर्दा हामीले चुनौतीहरूलाई स्वीकार्नुपर्छ र अवसरहरूको खोजी गर्नुपर्छ। आजको युगले केवल शिक्षा मात्र होइन, सृजनशीलता, नयाँ सोच र नवीनतामा आधारित प्रतिस्पर्धी युवाको खोजी गरिरहेको छ। त्यसैले हामीले समयको माग अनुसार आफूलाई सशक्त बनाउँदै लैजानुपर्छ। आजको यो सम्मान कार्यक्रमले हामी सबैलाई एउटै भावनामा, एउटै लक्ष्य र एउटै उद्देश्यमा बाँध्ने काम गरेको छ। हामी युवाहरूले समाजमा रहेका विविध चुनौतीहरूको सामना गर्दै तिनलाई समाधान गर्न कसरत गर्नुपर्ने आवश्यकता छ। विश्व मानचित्रमा हेर्दा अन्य राष्ट्रहरूको जनसङ्ख्याको अनुपातमा हाम्रो मुलुकमा युवाहरूको जनसङ्ख्याको अनुपात उच्च रहेको छ। हाम्रो मुलुकको समृद्धि युवाहरूको सक्रियतामा निर्भर गर्दछ र हामीले आफैलाई देशको सेवामा समर्पित गर्नुपर्दछ। यस युवा सम्मान कार्यक्रम 2081 को सफलताका लागि सुरुदेखि नै निरन्तर सहयोग पुर्याउनुहुने सबै कमरेडहरू, अग्रज नेतृत्व, पत्रकार साथीहरू तथा सम्पूर्ण युवा साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूको समर्थन र सहयोगले नै आजको यो कार्यक्रम सफल भएको छ। यस युवा सम्मान कार्यक्रममा आफ्नो उत्कृष्ट कर्म गरेर आवेदन दिने सम्पूर्ण युवाहरूलाई सम्मान व्यक्त गर्दछु। हाम्रा कार्यक्रमका सीमितताको कारण सबै युवा साथीहरूलाई सम्मान गर्न असमर्थ छौँ। उहाँहरूको योगदानलाई सम्मान गर्दै राष्ट्रिय युवा संघ नेपाल काभ्रे पलाञ्चोकको उज्जवल भविष्यको कामना गर्दछ। साथै आज यहाँ प्रस्तुत भएका आवेदनहरूलाई निष्पक्ष मूल्याङ्कन गर्दै अनुमोदन गर्ने नेतृत्वलाई म विशेष आभार व्यक्त गर्दछु। तपाईँहरूको न्यायपूर्ण दृष्टिकोण र मार्गदर्शनप्रति धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा आज यहाँ सम्माननीय प्रेरणादायी युवाहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सफलताको यात्रा आजको यो सम्मानसम्म मात्र सीमित छैन। यो सम्मानले तपाईँहरूलाई अझ अगाडि बढ्न, नयाँ उचाइहरू हासिल गर्न र समाजमा थप सकारात्मक परिवर्तन ल्याउन प्रेरित गरोस् भन्ने कामना गर्दछु। यो सानो प्रयास हो, तर यो लामो यात्राको सुरुवात हो। यो यात्रा केवल व्यक्तिगत उन्नति मात्र होइन, यो सामूहिक प्रगतिका लागि हो। सुखी काभ्रे र समृद्ध काभ्रेको सपना साकार गर्न हामी सबैले मिलेर हातेमालो गर्न आवश्यक छ। आउनुहोस्, हामी सबै एकजुट भएर आफ्नो सामर्थ्य र क्षमता प्रयोग गरी एक सुखी र समृद्ध काभ्रे निर्माणको लक्ष्य प्राप्तिका लागि अघि बढौँ। यो जिम्मेवारी हाम्रो हो, हाम्रो कर्तव्य हो र हाम्रो राष्ट्रप्रतिको योगदान हो। धन्यवाद। लाल सलाम।
कृपया राष्ट्रिय खेलाडीको रूपमा उहाँले चाहिँ विभिन्न ताली चाहिँ बजाइराख्दै सापकोटाज्यू, उहाँ अहिले पनि निरन्तर रूपमा यो वृक्षारोपण गराउने उसमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै उहाँले यो कार्यक्रमलाई निशान चिन्ह 2077 पुरस्कारले सम्मानित हुनुभएको, 40 भन्दा बढी सङ्घ संस्थाबाट उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको, पत्रकारिता सम्बन्धी 60वटा भन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूबाट तालिम प्राप्त गर्नुभएको, नेपाल समाचार पत्र, चेष्टा, साप्ताहिक, त्यसैगरी प्राइम एफएम 104 तथा मदानी बिट जस्ता मिडियाहरूमा सक्रिय रूपमा कार्यरत रहनुभएको श्री बेथानचोक चाहिँ गाउँपालिका वडा नम्बर 3 मा जन्मिनु भएको तपाईँहरू हामीले सबैले चाहिँ काभ्रेले उसमा चिरपरिचित चाहिँ युवा हुनुहुन्छ मोतीराम तिमल सिन्हाज्यू, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा सम्मानित गर्दैछौँ। उहाँलाई पनि स्टेजमा ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र उहाँप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै गरी उहाँलाई धेरै धेरै बधाई सम्मानित हुनुभएकोमा। सङ्गम अधिकारीज्यूलाई हार्दिक बधाई तथा थापाज्यू, उहाँलाई पनि म सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आम युवाहरूको लागि चाहिँ अझ प्रेरणाको स्रोत बन्नुहुनेछ र उहाँ फरक क्षमता भएको क्याटेगोरीबाट हुनुहुन्छ है। कृपया जोरदार तालीले उहाँलाई हामी सम्मान गरौँ। म हार्दिक आमन्त्रण गर्दछु। उहाँ उत्कृष्ट युवा उद्यमी विधामा उहाँलाई हामी सम्मानित गर्दैछौँ। श्रीकृष्ण रिजालज्यूलाई धेरै धेरै बधाई तथा को सम्मानमा हामी अलि जोरदार तालीले उहाँलाई चाहिँ सम्मान गरिदिनु होला। र अहिले सम्मानित।
एकचोटि हामी सबैजना पछाडि जाउँ त, सबजना पछाडि आउनु, सबैजना पछाडि आउनु यहाँ। आउनु आउनु आउनु, पछाडि आउनु न सबैजना, लाज नमानी है। एकचोटि लाज नमानी पछाडि जाउँ त, पछाडि पछाडि पछाडि, अझ पछाडि आउनु दाइ प्लिज है। ल यसमा 3 2 1, ल भयो है।